Rock and R roll dance studio भित्र विशेष गरी युवती र वृद्धहरूको चाहिँ भिड छ। आखिर यहाँभित्र के हुँदैछ त? आज हुनेछ उनीहरूको पर्दाफास। दर्शक पनि भिडियोलाई अन्तिम समय हेर्नुहोला। म यहाँभित्र आइसकेको छु।
आउँछ।
आउँछ टिकटकमा नाच्नु पनि आउँछ?
आउँछ।
मिस यता आउनुहोस् तपाईँ, आउँछ नि गीत गाउनु तपाईँलाई होइन? एउटा गीत गाइदिनुहोस्, आउनुहोस् त।
घमाइलो, रेडी 5 6 7 गो। घमाइलो रमाइलो
कोसीतिरैमा,
घमाइलो, रेडी 5 6 7 गो। घमाइलो रमाइलो
कोसीतिरैमा,
गो, घमाइलो रमाइलो
कोसीतिरैमा रमाइलो, आउनुहोस्,
घमाइलो रमाइलो कोसीतिरैमा, घमाइलो रमाइलो कोसीतिरैमा, रातो रातो सिन्दुर लगाइदिन्छु सिरैमा, रातो रातो सिन्दुर लगाइदिन्छु सिरैमा, भेटेको तिमीलाई बजारमा, भेटेको मायालाई बेली बजारमा, रोजेको तिमीलाई हो मैले हजारमा।
रमाइलो, आउनुहोस्। मायालाई मायालाई बेली बजारमा टिउ। दर्शकबिन, यति बेला हामी इटहरी उपमहानगरपालिका वाडा नम्बर 5 शिवलय टोल रिजल्टासी स्थित आएका छौँ। हेर्नुहोस् यो दृश्यमा यहाँ देख्न सक्नुहुनेछ rock and R roll dance studio. नमस्कार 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 सबैलाई एकमुष्टमा नमस्कार है। विशेष गरी यहाँ चाहिँ मिस कहाँ हुनुहुन्छ? ए नमस्कार मिस, हजुरको शुभ नाम?
मेरो Urmila Lopchan Tamang,
यो ठ्याक्कै चाहिँ तपाईँको स्टुडियोको नाम फेरि भनिदिनुहोस्।
Rock and roll dance studio, Itahari 5 Sunsari.
हजुर, यहाँ चाहिँ कहिलेबाट तपाईँहरूले सञ्चालन गरिराख्नु भएको छ, कहिलेबाट चलाउँदै हुनुहुन्छ नि?
यो 2077बाट स्टार्ट गरेको, अहिले चाहिँ यो नयाँ हल बनाएको छु।
हजुर, यहाँनिर तपाईँको साँझ बिहान हुन्छ दुवै समय?
हजुर, बिहान चाहिँ 5देखि 6 जुम्बा क्लास रहेको छ, अनि 6देखि 7 फेरि बच्चाहरूको, अनि बेलुका पनि 5देखि 6 भएको छ क्लास।
हजुर, बच्चाहरूको के के हुन्छ यहाँनिर चाहिँ तपाईँको?
यहाँ सबै एक्सर्साइज, जुम्बाहरू, कल्चरल, हिपहपहरू सबै सिकाइन्छ हामीले, डान्सहरू
डान्स पनि गर्नुहुन्छ सबैजनाले है?
सबै उहाँहरू सबैले गर्नुहुन्छ।
एक्सर्साइजदेखि डान्स सबै गर्नुहुन्छ।
हजुर।
उहाँहरूसँग परिचय गर्छु। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो बुद्धिमान तामाङ
हजुर चाहिँ यता मिस हो बुवा, हजुरको?
बुवा। हजुर।
कल्पना तामाङ।
तपाईँहरू चाहिँ श्रीमान श्रीमती, तपाईँहरूकै छोरी, उहाँ चाहिँ मिस।
हजुर।
सबैजनासँग केही कुराकानी गर्छु है त। कतिको चाहिँ यहाँ आएर कतिको सिकिसक्नुभयो, कतिको उहाँहरूलाई चाहिँ एक्सर्साइजमा होइन फाइदा भयो उहाँहरूलाई, त्यो बारेमा सोध्छु है त। सुरुमा हजुरलाई नमस्कार, हजुरको नाम?
नमस्कार, म निर्मला सुब्बा।
ठ्याक्कै तपाईँको घर चाहिँ यहाँ कहाँनिर हो?
मेरो घर एकदमै नजिक छ, दुई घर पछाडि हो।
नजिक छ। यहाँ आइपुग्नुलाई कति मिनट लाग्छ?
मलाई 2-3 मिनट चाहिँ लाग्छ।
ए 3 मिनट लाग्छ। कति भयो तपाईँ चाहिँ यहाँ डान्स सिक्नुभएको नि?
मलाई अब 1.5 वर्ष हुन लाग्यो।
1.5 वर्ष। 1.5 वर्ष पहिला यस्तो मोटी हुनुहुन्थ्यो के हो?
धेरै मोटी चाहिँ थिइनँ, तर पनि कस्तो भने फिजिकली एक्सर्साइज चाहिँ हाम्रो एकदम आवश्यक रहेछ भन्ने कुरा चाहिँ त्यो रियलाइज गर्दै गइयो होइन।
हजुर,
किनभने अब हाम्रो एज सँगसँगै चाहिँ यस्तो हुँदो रहेछ, हामीलाई जिम्मेवारीले धेरै थिचिदिने होइन। अनि अब केही गर्न जाउँ है भन्दाखेरि पनि आफै मेन्टली चाहिँ प्रिपेयरै हुनु नसक्ने होइन। अब घरको काम यति धेरै गरिराखेको छौँ, हामीलाई एक्सर्साइजै जरुरी छैन भन्ने खालको। जस्तै कि अब हामी गृहिणीहरूले त बिहानदेखि बेलुकासम्म त सबै काम आफै गरिन्छ नि त। तर बिस्तारै बिस्तारै चाहिँ कस्तो फिल हुन थाल्यो भने होइन, त्यो हामीले झाडु पोचा गरेर माथि यस्तो लुगा धोएर चाहिँ त्यसले चाहिँ हामीले कभरै नहुने।
एकदमै,
अनि त्यस पछाडि चाहिँ एक दिन चाहिँ खासै भन्नुपर्दाखेरि चाहिँ मलाई चाहिँ रुगामार्गी लागेर एकदम ग्रसित भएको थिएँ। अनि सुतिरहेको बेला मैले उहाँलाई पनि याद होला हाम्रो म्यामलाई, मैले बेडदेखि नै उहाँलाई म्यासेज गरेँ कि तपाईँको क्लास भइरहेछ भन्दाखेरि छ भन्नुभयो। अनि म 5 बजीदेखि 6 बजी बिहान, किनभने हामीले दिउँसो र बिहान अनि बेलुका चाहिँ खासै टाइम निकाल्न सक्दैनौँ नि त। अनि बिहान 5देखि 6को चाहिँ हामीलाई कम्फर्ट हुन्छ भन्दाखेरि छ भन्नुभयो, आउनु थालेको होइन। त्यस पछाडि चाहिँ कस्तो भयो भने तपाईँहरूलाई सुन्दाखेरि हाँस पनि उठ्छ होला कि रुगामार्गी पनि खासै लाग्दैन यो एक्सर्साइज गर्न थालेपछि, किनभने हामीले पसिना धेरै मात्रामा रिलिज गर्दो रहेछौँ कि त्यसले गर्दाखेरि रुगामार्गीहरू कम।
एकदम एकदमै,
जस्तै कि अब हाम्रो जिउ हात खुट्टाहरू दुख्ने, सुरु सुरुमा चाहिँ 1-2 दिन दुखे जस्तो हुन्छ, त्यस पछाडिदेखि चाहिँ तपाईँ एक्सर्साइज गर्ने एक दिन आउनु भएन भने नि तपाईँहरूलाई के भएन भएन यो आफै नै आफ्नो बडीले चाहिँ होइन मलाई चाहिँ जानु पर्थ्यो कतै होइन, एक्सर्साइज गर्नु पर्थ्यो भन्ने खालको त्यस्तो खालको हुने। अब फाइदै फाइदा छ भनौँ न, घर नजिक पनि होइन, तर फेरि यसमा पनि नेगेटिभ र पोजिटिभ कस्तो भने छरछिमेकीहरू उहाँले चाहिँ के बुझ्नु हुँदो रहेछ भने डान्स स्टुडियो भनिसकेपछि चाहिँ उहाँहरू चाहिँ नाच्न जानुहुन्छ भनेर होइन, तर त्यो भन्दाखेरि पनि फरक छ।
फाइदै फाइदा मान्छेको जीवनमा। हजुर,
यो भित्र आइसकेपछि हाम्रो फिजिकली एक्सर्साइज बढी मात्रामा छ। तपाईँले हेर्नु सक्नुहुन्छ हाम्रो हलहरू चाहिँ खाली छ, यसमा कुनै पनि किसिमको औजारहरू राखेको छैन, जस्तै कि तान्ने फाल्ने होइन।
एकदम।
तर पनि हामीले फिजिकली नै आफै नै पसिना चाहिँ रिलिज गरिराखेको हुन्छौँ। अनि यो जुन डान्स भन्ने कुरा छ, यो भनेको चाहिँ हाम्रो एक्स्ट्रा त्यो लास्टमा 5 मिनट बच्छ। अनि त्यसमा चाहिँ हामीले स्पेसली उहाँलाई रिक्वेस्ट पनि गर्छौँ, हामीलाई चाहिँ अब यस्तो स्टेप सिकाइदिए हुन्थ्यो, यस्तो भएदेखि, किनभने उहाँ आफै डान्स टिचर हो नि त। अनि त्यो भएकोले गर्दाखेरि उहाँले त थोरै थोरै मात्रामा सिकाउने हो। तर हाम्रो छरछिमेकीलाई चाहिँ कस्तो गएको छ भने चाहिँ उहाँहरू चाहिँ सबैजना चाहिँ नाच्न जानुभएको भनेर है। त्यो चाहिँ म क्लियर गरिदिन्छु। यहाँ तपाईँहरू पनि आउनुहोस् होइन, एकदम नजिक छ, आँगनमा छ। पहिलो कुरा चाहिँ हामीलाई टाढो जानु परेन। अब बाहिर गएर चाहिँ अब बाटोमा जाँदाखेरि के होला कि भन्ने पनि डर भएन।
डर भएन।
अब घरदेखि खुट्टा निकालो, अब यहाँनिर आइपुग्यो।
यो रिजल्ट टाँसी वडा नम्बर 5 होइन हाम्रो, यहाँबाट बाहिरका जस्तै वडा नम्बर 1 का 2 का 3 4 का इटहरीवासीले देखिराख्नु भएको छ भने के भन्न चाहन्छु उहाँहरूलाई?
हजुर हजुर, उहाँलाई चाहिँ म एकदम welcome भन्न चाहन्छु। यो चाहिँ कस्तो हो भने बिहान जुन 5 देखि 6 छ, यो चाहिँ भनेको एकदम कम्फर्ट टाइम हो हाम्रो लागि। हामी गृहिणीले चाहिँ आफ्नो लागि भनेर निकाल्ने समय चाहिँ यही रहेछ कि 6 बजीदेखि 7 बजीदेखि उता भनेको चाहिँ हामी किचनमा, त्यहाँदेखि बाथरुममा, त्यहाँदेखि हलमा, त्यहाँदेखि माथि कौसीमा होइन, त्यहाँदेखि बालबच्चा, हरेक चिजमा चाहिँ हामीले हाम्रो टाइम बाँड्दा बाँड्दा हाम्रो लागि त फुर्सदै छैन।
ओहो
बिहान 5 देखि 6 भनेको चाहिँ यति राम्रो रहेछ कि हामीले आफ्नो लागि, यो चाहिँ मेरो निजी है भन्न पाइयो नि त।
ओहो हो पाइयो।
अब फिजिकली पनि हामी यति एक्टिभ हुन सक्दो रहेछौँ कि बेलुका चाहिँ राति चाहिँ पहिला पहिला चाहिँ म अब बिहान यति बेला उठ्ने काम सकिहालिन्छ भन्ने 12-1 बजी सुत्थेँ भने अहिले चाहिँ कस्तो लाग्छ भने बिहान चाहिँ म छिटो उठ्नुपर्छ है, जानुपर्छ है भनेर पनि अब हामीले त्यसरी आफूलाई चाहिँ कन्भर्ट गरिहाल्दो रहेछ कि।
एकदम एकदम एकदम। ओहो हो।
अनि त्यो भएकोले गर्दाखेरि वरिपरिका सबै हाम्रो एजको या फेरि हामीभन्दा अलिक एज हुनुहुन्छ भने पनि तपाईँ हेर्न सक्नुहुन्छ।
कति कति उमेरको आउँदा हुन्छ यहाँनिर?
जुनै पनि उमेरको आउँदाखेरि उमेरको लागि कुनै पनि त्यस्तो पाबन्दी नै छैन यहाँ, जुनै उमेरकोले आउनु सक्नुहुन्छ होइन।
आउँदा भयो।
अनि मन खोलेर दिल खोलेर आफ्नो एक्सर्साइजहरू गर्ने होइन। अनि अब केही कुरा सिक्छु भन्दाखेरि नयाँ कुराहरू देखिहाल्नुभयो, यत्रोजना हुनुहुन्छ, केही नयाँ कुराहरू पनि सिक्न पाउँछौँ।
ओहो ठिक छ, तपाईँको कुरा यति राखेँ र नमस्कार। हजुरको शुभ नाम, घर चाहिँ कहाँ?
नमस्ते, म चाहिँ कञ्चन थेबे, यहीँ आदर्श टोलै हो।
यहीँनिर हो।
हजुर हजुर,
यहाँ चाहिँ डान्स गर्दै गर्दा, एक्सर्साइज गर्दै गर्दा तपाईँको जीवनमा कतिको परिवर्तन भयो, चाहिँ कतिको स्वास्थ्य हुनुभयो, कतिको डान्स गर्नु जान्नुभयो, सम्पूर्णले हेरिराख्नु भएको छ, एकचोटि बताइदिनुहोस्।
एकदमै एकदम फाइदै फाइदा छ, बेफाइदा केही पनि छैन। म सुरुमा डान्स पनि गराउन आउने हो भन्नुपर्दा यहीँ हाम्रो नानीसँग सिकेर अहिले यसो हल्का नाच्ने पनि भएको छु र एक्सर्साइज गर्दाको धेरै बेनिफिट छ।
ओहो ओहो, अहिले नाच्नु पनि आउँछ तपाईँलाई?
हजुर, अनि बेनिफिट धेरै छ। म चाहिँ यो स्टार्ट भएदेखि नै म चाहिँ हो यहाँ नआइकन मलाई
ओहो, तपाईँको यहाँको स्टाफ पनि हो?
नो नो, स्टाफ होइन, हामी सबै स्टुडेन्ट हो, we are सबै स्टुडेन्ट।
तपाईँ स्टाफ हो? A student हो? हो,
हजुर, अनि त्यसले गर्दा एकदमै फाइदा फाइदा, बेफाइदा केही पनि छैन।
छैन,
म सबै साथीभाइलाई आउनुहोस्, एकदम welcome छ। हजुर पनि आएर प्र्याक्टिकल आफूले गरेर हेर्नुहोस् भन्न चाहन्छु।
एकदम।
प्र्याक्टिकल नगरिकन केही पनि थाहा हुँदैन। मेरो पनि धेरै समस्या त टाउको दुख्ने, रिङ्गटा लाग्ने, कम्मर दुख्ने, उठ्नु नसक्ने धेरै थियो मेरो पनि। जब म यहाँ आएर यति फ्रेस फिल हुन्छ मलाई, यहाँ आइनँ भने चाहिँ म चाहिँ पुरा बिमारी भए जस्तो फिल हुन्छ।
ओ
त्यही भएर म जहाँ गए पनि यहाँ कहिले मिस गर्नु मलाई मन पर्दैन, मिस गर्नु सक्दिनँ पनि।
हजुर,
एकदम फाइदै फाइदा छ र हजुर सबैजना धेरै स्लिम, हजुर स्लिम ट्रिम फ्रेस सबै कुरो एकदम फाइदै फाइदा छ र सबैजनालाई म एकदम हार्टली welcome गर्छु।
मोटोपन पनि घट्यो है, रोगहरू पनि निको भयो।
आउनुहोस्, हजुर पनि जोइन हुनुहोस् हामीसँग। एकदम नजिक आदर्श टोल हाम्रो नजिकै छ रक एन्ड रोल डान्स स्टुडियोमा सबैजनालाई welcome गर्न चाहन्छु। बिहानभरि सुतेर केही फाइदा छैन, यहाँ आएपछि आफू जब प्र्याक्टिकल आफूले गरिन्छ तब यसको अनुभव आफूले लिनु सकिन्छ है। ल, thank you. हस्।
विशेष गरी म इटहरीवासीलाई भन्न चाहन्छु, हामी यति बेला इटहरी उपमहानगरपालिका वार्ड नम्बर 5 आदर्श टोलमा छौँ। हामी यहाँ मिसको नम्बर पनि यो स्क्रिनमा राख्नेछौँ। तपाईँहरू इटहरीवासी हुनुहुन्छ भने को को डान्स गर्न चाहनुहुन्छ, को एक्सर्साइज गर्न चाहनुहुन्छ, यहाँ आउनु सक्नुहुनेछ। अलिकति म जोडिहालेँ, मिस चाहिँ डान्समा पनि अस्ति मैले सुनेको थिएँ होइन, पहिलोचोटि तपाईँसँग अन्तर्वार्ता लिँदैछु मैले। तपाईँ पहिलो दोस्रो के भएर आउनुभयो अरे भनेर सुनेको थिएँ, कुन डान्स हो त्यो चाहिँ?
हजुर, सेकेन्ड भएको। मधेस प्रदेश स्तरीय नृत्य प्रतियोगितामा लालबन्दी गएको थिएँ, त्यहीँ सेकेन्ड भएर आएको हो।
हजुर हजुर, ए सेकेन्ड भएर आउनुभयो।
हजुर हजुर,
अहिले बच्चाहरूलाई पनि सिकाइराख्नु भएको छ होइन?
बिहान बेलुका सबैलाई सिकाइरहेको छु।
भर्खरको युवा युवतीहरूले पनि सिकाइराख्नु भएको छ, वृद्धहरूले पनि सिकाइराख्नु भएको छ।
हजुर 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 हजुर
एकदम तपाईँको कामलाई सम्मान गर्छौँ र तपाईँको फोन नम्बरमा राख्नेछु स्क्रिनमा।
हजुर।
के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने हामीले चाहिँ एकजना आमालाई सहयोग गर्ने भनेर हामीले चाहिँ केही रकमहरू उठाएको छौँ।
ओ, समाजसेवा पनि गर्नुहुन्छ तपाईँहरू।
हजुर।
ओ ल ठिक छ, एकछिनपछि जाउँला त्यहाँ पनि है, म बिर्सिँदिनँ। म अलिकति यता चाहिँ युवतीहरूसँग पनि म कुराकानी गर्नेछु। नमस्कार सेवारो, हजुरको शुभ नाम?
सेवारो। मेरो नाम सोनी लिम्बू हो।
ए, कुन ठाउँबाट तपाईँले?
म यहीँबाट नजिकैबाट आएको।
यहीँबाट।
हजुर।
यहाँ डान्स गर्नुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ, मजा पनि हुन्छ होला नि त डान्स गर्नु होइन?
हजुर हजुर। अब डान्स मजा भन्दा पनि होइन, आफ्नो बिरामीको लागि आएको, कम्मरसम्मर दुख्ने।
हजुर। ओ, तपाईँ बिरामी हुनुहुन्थ्यो?
मेरो सुरुमा चाहिँ पाटा अलिकति नचल्ने, आधी पाटा नचल्ने, अलिक रिकभर भएर यो दाहिने पाटा अनि रिकभर भएर अनि अहिले चाहिँ अब होइन, अगाडि नै अलिअलि चाहिँ रिकभर भएको थियो, त्यही पनि अलिअलि उयसको लागि राम्रोको लागि अनि यहाँतिर आइराखेको छु नि त।
पाटा नचल्ने? कुन पाटा नचल्ने? ओ हो हो हो, यहीँ आएर रिकभर भयो? हजुर हजुर। ओ
अलिक दुखाइ पनि कम भएको छ अहिले।
ठिक छ ठिक छ। नमस्कार, शुभ नाम?
नमस्ते, मेरो सुशीला राई।
कहाँ यहीँबाट हो?
हजुर, यहीँनिर इटहरी 5।
तपाईँलाई चाहिँ के भयो, तपाईँको जीवनमा कतिको परिवर्तन आयो?
मेरो त्यस्तो केही पनि भएको छैन, तर पनि रेगुलर उयसको फिटनेसको लागि आएको हो।
ओ, कति भयो आउनुभएको?
म आएको लगभग 1 वर्ष हुन आँट्यो अब।
ठिक छ। नमस्कार, शुभ नाम?
नमस्कार, मेरो नाम इन्दिरा थापा।
तपाईँलाई चाहिँ के कस्तो तपाईँलाई परिवर्तन आयो यहाँ आएर?
मलाई चाहिँ यस्तो ढाडहरू दुख्ने समस्या थियो, त्यही भएर यहाँ आएपछि अलिक राम्रो भइरहेछ।
हजुर, ए राम्रो भयो है, ल ठिक छ।
हजुर।
नमस्कार, शुभ नाम हजुरको?
नमस्कार, सीता महत।
हजुर, तपाईँलाई चाहिँ कस्तो भयो, तपाईँको जीवनमा कतिको परिवर्तन आयो?
सीता महत। मलाई पनि यहाँ ढाड दुख्ने समस्या थियो, अहिले कम भइरहेछ।
हजुर, यहाँ कम भइरहेछ है, पुरै त हल्लिनु पर्दो रहेछ, यस्तो यस्तो गर्नु पर्दो रहेछ होइन?
हजुर। हजुर, त्यही भएर अलिक कम भएको होला। पेट पनि दुख्थ्यो।
ल, पेट पनि निको भयो एक्सर्साइजले गर्दा है?
हल्का एक्सर्साइजले गर्दा।
डान्स पनि गर्नु आउँछ अहिले तपाईँलाई?
हल्का आउँछ, भर्खर आएको 1 महिना भयो।
ठिक, एक महिना। ल, तपाईँको छरछिमेकीलाई के भन्न चाहनुहुन्छ यो?
हजुर। हजुरहरू पनि आउनुहोला यहाँनिर, एकदम फ्रेस भइन्छ मर्निङको टाइममा।
लिएर आउनु होला छरछिमेकीलाई यहाँनिर होइन?
हजुर हजुर
तपाईँको शरीर चाहिँ निको हुन्छ भने, बिरामी निको हुन्छ भने किन अरूलाई निको नपार्नु होइन?
हजुर हजुर।
आफ्नो मात्रै निको भएर भएन, अरूलाई पनि निको पार्नु पर्यो।
होइन, अरू पनि। हजुर।
त्यो हो, त्यो पो हो त मानवताको धर्म, हो कि होइन?
हो।
ठिक छ, धन्यवाद तपाईँलाई। नमस्ते, हजुरको शुभ नाम चाहिँ?
हजुर नमस्ते। मेरो जस्मिन श्रेष्ठ।
कहाँनिर घर चाहिँ?
मेरो यहाँ अलिक टाढा पर्छ, 10 मिनट जति लाग्छ यहाँबाट।
ए, 10 मिनट जति लाग्छ।
हजुर।
कस्तो तपाईँलाई के कस्तो भयो यहाँ आएदेखि तपाईँको जीवनमा परिवर्तनहरू?
म आउनु थालेको चाहिँ 1 महिना भयो, राम्रै भइरहेछ।
राम्रो
फिजिकल्ली मेन्टल्ली सबै फ्रेस हुन्छ।
फ्रेस भइन्छ, राम्रो भइरहेछ।
हजुर। हजुर, राम्रो भइरहेछ।
तपाईँको वरिपरि छिमेकीहरूलाई, तपाईँको साथीभाइहरूलाई के भन्न चाहनुहुन्छ? हेरिराख्नु भएको छ उहाँहरूले।
हजुरहरू पनि आउन सक्नुहुन्छ। उहाँ म्यामले चाहिँ एकदम राम्रो तरिकाले सिकाउनुहुन्छ। हजुरहरूको बच्चाहरू सानसानो हुनुहुन्छ भने पनि उहाँहरूलाई लिएर आउन सक्नुहुन्छ। सबैजना फिजिकल्ली मेन्टल्ली सबै फ्रेस भइन्छ होइन।
ओहो,
बिहान ढिलो उठ्ने बानी छ भने अलिक छिटो पनि उठिन्छ।
म पनि आउनुपर्ने छैन, म ढिलो उठ्छु नि त।
हजुर, तपाईँहरू पनि आउन सक्नुहुनेछ। त्यही नै हो।
ल ठिक छ, धन्यवाद। हजुरको शुभ नाम?
सिमरन श्रेष्ठ।
सिमरन श्रेष्ठ। घर चाहिँ कहाँ?
घर नमस्ते गेट।
नमस्ते गेट। कस्तो लागिरहेछ तपाईँलाई यहाँ आउँदाखेरि, डान्स गरिराख्दा, एक्सर्साइज गरिराख्दा?
एकदमै राम्रो।
राम्रो लागिरहेछ। अब त टिकटक बनाउनु पनि आउँछ होला नि होइन?
आउँछ।
आउँछ, टिकटकमा नाच्नु पनि आउँछ?
आउँछ।
मिस यता आउनुहोस् त, तपाईँ आउँछ नि गीत गाउनु तपाईँलाई होइन? एउटा गीत गाइदिनुहोस्, आउनुहोस् त। ल यहाँनिर म पनि सघाइदिन्छु, म पनि हेल्प गर्छु। ल, नेपाली गीत तपाईँले साउन्डमा हाल्नु मिल्दैन, तपाईँले नेचुरली गाउनु पऱ्यो है त। ल गाउनुहोस् एउटा। कतिको अब तपाईँले सिकाउनु भएको डान्स होइन, उहाँलाई कतिको आउँछ, तपाईँले नेपाली गीत गाउनु पऱ्यो।
हुन्छ।
म पनि साथ दिन्छु उहाँलाई, लाज लाग्यो भने है।
ल घमाइलो रमाइलो नाच्नु ल।
म नाउन त आउँदैन मलाई, र पनि एकचोटि ल ल।
रेडी 3 2 1 गो। घमाइलो, रेडी 5 6 7 गो। घमाइलो रमाइलो कोसीतिरैमा, घमाइलो रमाइलो कोसीतिरैमा, रातो रातो सिन्दुर लगाइदिन्छु सिरैमा, रातो रातो सिन्दुर लगाइदिन्छु सिरैमा, रोजेको तिमीलाई बजारमा, रोजेको मायालाई बेनी बजारमा, रोजेको तिमीलाई हो मैले हजारमा, रोजेको तिमीलाई हो मैले हजारमा।
कोसीतिरैमा रमाइलो, आउनुहोस्। मायालाई मायालाई बेली बजारमा टिउ।
धन्यवाद।
एकदम धन्यवाद, एकदम पर्फेक्ट, एकदम जान्ने बनाइसक्नु भएको रहेछ। नेपाली गाना पनि तपाईँलाई गाउनु आउँदो रहेछ होइन? यहाँनिर को को हुनुहुन्छ चाहिँ अझै गीत गाउन रुचाउनु हुने, उहाँहरूको पनि म अहिले नभ्याए तापनि मेरो पनि घर यहीँ हो, तपाईँहरूको छिमेकी नै हो म पनि होइन। स्वरको धनी, तपाईँले स्वर लुकाएर राख्नुभएको छ भने पक्कै पनि तपाईँको आवाजलाई बाहिर निकाल्ने, आवाजलाई म सामाजिक सञ्जालमा ल्याउने कोसिस गर्छु होइन। त्यस्तै भइहाल्यो भने भोलि गएर रेकर्डिङ पनि गर्न हामी लान सक्छौँ। आवाजको धनी को को हुनुहुन्छ त्यो पनि भनिदिनु होला होइन, गीत पनि गाउन सिकाउनु होला।
सँगसँगै डान्सहरू। यी नानीहरूको लागि पनि एउटा ल ल, यी नानीहरू पनि मसिनो नानीहरू पनि तपाईँकोदेखि लिएर वृद्धदेखि लिएर यता आउनुहोस् मिस, तपाईँले चाहिँ वृद्धदेखि लिएर होइन युवतीदेखि लिएर यहाँ मसिना मसिना नानीहरू पनि लाई पनि सिकाउनु हुँदो रहेछ है। आउँछ नाच्नु? गीत गाइदिनुहोस् फेरि नानीहरूको लागि पनि एउटा अन्तिम ल नेपाली गाना।
अलिक फिन्जेर बस्नु,
ल आउनु यता, कतिको आयो हेर्नु पऱ्यो नि त, कतिको सिकाउँदै हुनुहुन्छ टिचरले। यतापट्टि फर्किनु, उता एन्टी लाइट पर्छ, उता जाऊ तिमी, यतापट्टि आउनु ल यहाँनिर। अँ लु यतिकै हुन्छ ल, यता फर्केर नाच्नु ल टिचर, ल यता फर्किने ल ठिक छ, यताबाट खिच्छ, यताबाट, यता क्यामेरातिर फर्के हुन्थ्यो नि, यता फर्किनु त क्यामेरातिर, भोलि फर्किनु यता ऐनातिर, यता क्यामेरातिर फर्किनु।
यता क्यामेरातिर फर्कनु,
अँ लु लु कुन गाना ल कतिको आउँदो रहेछ अब हेर्नु पऱ्यो नि त।
कुन गाना?
अँ
अलिक फिन्जिनु,
अँ
उहाँहरूलाई त हिन्दी गानामा चाहिँ आउँछ होला।
हिन्दी, ल हिन्दी गाना गाइदिने ल। यहाँ आउँछु म अब, म महिना महिनामा आउँछु हेर्नको लागि कति आउँदो रहेछ है त। ल हिन्दी गाना ल
ल रेडी, 5 6 7 गो। कच्ची कली साडा मासुम चेहरा, नियत रानी साडा दिल है सुनेरा। कच्ची कली साडा मासुम चेहरा, नियत नुरानी साडा दिल है सुनेरा। पर्दे के पीछे की है किसनु पता, पर्दे के पीछे की है किसनु पता। गुलाबी शरबत पिलावा, तेनु शरारत सिखावा, जतने ना लडावा। धन्यवाद।
एकदमै एकदमै हेर्नुहोस् यहाँ टिचर, हजुरको नाम फेरि भनिदिनुहोस्।
हजुर, मेरो नाम चाहिँ उर्मिला लोप्चन तामाङ हो।
उर्मिला लोप्चन तामाङ मिसले डान्स मात्रै सिकाउँदैन, त्यत्तिकै स्वर पनि सुमधुर आवाज लुकाएर राख्नुभएको रहेछ। आज चाहिँ हाम्रो मिडिया मार्फत तपाईँले आवाज सबैलाई सुनाउँदै हुनुहुन्छ, धन्यवाद। के भन्दै हुनुहुन्थ्यो अब तपाईँहरूले यो जुन रक एन्ड रोल डान्स सेन्टरले चाहिँ डान्स मात्रै सिकाउँदैन र तपाईँको एक्सर्साइज मात्रै गराउँदैन, यो टिमले चाहिँ सबै मिलेर चाहिँ सहयोग पनि गर्दो रहेछ। एउटा समाजमा एउटा अशक्त आमा हुनुहुन्छ, ती अशक्त आमा भए ठाउँमा हामी जानेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला।